घर कहाँ तिम्रो?
गाउँ।
होइन, यहाँको।
यहाँको सानो पुल। परमेश्वर तामाङ।
तिमी क्लास कतिमा पढ्ने?
वानमा।
वानमा। राम्रो पढ ल।
आदरणीय दर्शकवृन्द, हामी खडवालकोट प्रावि माध्यमिक विद्यालयमा छौँ अहिले, जुन तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुरफेदी स्थित यो पुरानो सरकारी प्राथमिक विद्यालय, जहाँ यहाँबाट पढेर कखरा चिनेर गएका विद्यार्थीहरू यहाँका कोही देशका ठुला नेता भए, कुनै ठुलो पदमा पुगे, तर पनि ती पुगेकाहरूले यो आफूले पढेको विद्यालयमा त्यति चासो दिएको जस्तो, यसलाई उत्कृष्टमा गराएको जस्तो देखिएको छैन। यहाँ हामीसँग यस प्राविको बारेमा यहाँका प्रधानाध्यापक उद्धव लामाजी हुनुहुन्छ। उद्धव लामाजी, यहाँलाई स्वागत छ। यो विद्यालय कहिले स्थापित भयो, यो विद्यालयको बारेमा संक्षिप्त बताइदिनुहोस् न।
यो विद्यालय त 2008 सालमा चाहिँ स्थापना भएको विद्यालय हो। त्यतिखेर यो विद्यालय सबैभन्दा पुरानो, यो क्षेत्रको सबैभन्दा पुरानो भन्ने रहेको बुझिएको छ। पहिला धर्मस्थली 2019 सालमा स्थापित भएको, यो 2008 सालमा स्थापित भएको र पछाडि विद्यालय सङ्ख्याहरू बढ्दै जाने क्रममा अरू विद्यालयहरू पनि थप भएर गयो। तर पछाडि थप भएर गएका विद्यालयहरू को पूर्वाधार विकासका क्रमहरू अगाडि बढ्दै गइसकेको, तर यो विद्यालय निकै पछाडि परेको महसुस गरेको छु मैले।
यहाँले भन्दै गर्दा 2008 सालमा स्थापित विद्यालय, जहाँ कि यो क्षेत्रकै उत्तरी बेल्टकै र अब अहिले तारकेश्वर नगरपालिका भयो, तत्कालीन जितपुर गाविसकै पुरानो विद्यालय, तर यहाँ सम्बन्धित निकाय शिक्षा मन्त्रालय, शिक्षा विभाग अनि तत्कालीन गाविस, अब अहिलेको नगरपालिकाबाट कस्तो किसिमको सहयोग पाइरहनु भएको छ यहाँहरूले र कसरी यो स्कुललाई सञ्चालन गरिरहनु भएको छ?
अब यो सन्दर्भमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 अन्तर्गतको एउटा प्राथमिक विद्यालयले चाहिँ नेपाल सरकारको शिक्षा विभाग अनि त्यसपछि तारकेश्वर नगरपालिका को नगर शिक्षा कार्यालय अन्तर्गतबाट विनियोजित बजेटबाट नै सञ्चालित भएको र त्यहाँका कार्यक्रमहरू छुट्याएका कार्यक्रमहरूबाट नै सञ्चालित भएको म अनुभव गर्न चाहन्छु।
ओके, नगरपालिकाबाट विनियोजित बजेटबाट भन्दै गर्दा यहाँ अलिकति निम्न आय भएकाहरू, जहाँ यहाँले सुरुमा पनि हामीलाई इन्फर्मल कार्यक्रममा भन्नुभयो, यो टनेलाहरूमा गर्ने, खेती किसान गर्नेहरू, अलिकति भनौँ न ज्यामी कामहरू गर्ने समुदायका विद्यार्थीहरू बढी छन् यो स्कुल विद्यालयमा भन्ने कुराहरू हामीलाई पूर्व जानकारी पनि गराउनु भएको थियो। त्यस्ता विद्यार्थीहरूको लागि यहाँ खाजाको व्यवस्था अब नजिकैको हुँदाखेरि यातायातको व्यवस्थाको जरुरी देखिँदैन, जस्तो उनीहरूलाई फी तिर्नु पर्ने नपर्ने, अनि उनीहरूलाई युनिफर्मको लागि जस्तो ड्रेसको लागि स्कुल ड्रेस, अनि गएर झोला, कापी, किताब, कलमहरू, यसको व्यवस्थापन कसरी के हिसाबले गरिरहेको छ, यस सन्दर्भमा बताइदिनु न।
अब यस सन्दर्भमा हामीले विद्यालयमा कुनै पनि शुल्क लिएका छैनौँ, सहयोग शुल्क भनेर पनि लिएका छैनौँ। विद्यालयमा जुन एउटा सरकारले छुट्याइएको जुन कार्यक्रम छ, त्यही कार्यक्रम अन्तर्गतबाट नै हामी सञ्चालन गरेर आइरहेका छौँ। र यहाँ यो विद्यालयको क्याचमेन्ट एरिया भित्रका बालबालिकाहरू, छात्र छात्राहरू विशेष गरी गरिब वर्गबाट र टनेला खेतीबाट नै त्यहाँका विद्यार्थीहरू आउने गर्छन्। त्यो पनि हो। जहाँ चाहिँ टनेला खेती यहाँ वरपर सञ्चालित भएका छन्, त्यो सञ्चालित भएका टनेलाहरूमा सञ्चालन गर्ने टनेलाहरू पनि बाहिरबाट आएका, विशेष गरी नुवाकोटबाट आएका, अनि त्यसपछि कोठामा भाडामा बस्ने बालबालिकाहरू, विशेष गरी त्यस्ता चाहिँ छात्र छात्राहरू चाहिँ हाम्रो विद्यालयमा अध्ययनरत छन्।
कति क्लासमा पढ्ने बाबुहरू? 2 र 8, दुईवटा कक्षा एकै ठाउँमा? 1 र 2 दुईवटा कक्षा एकै ठाउँमा पढ्ने हो र? एक क्लासमा को को पढ्ने? उतापट्टि चाहिँ टूमा पढ्ने? उता टूमा हो। तिम्रो नाम के? दिपेश के?
दिपेश परियार।
घर कहाँ तिम्रो?
गाउँ।
होइन, यहाँको
यहाँको सानो पुल।
हो र? र सर्भिसले राम्रो पढाउनु भएको छ हो र?
पढाउनु भएको छ।
तिम्रो नाम के बाबु?
भविष्य।
हजुर,
भविष्य बोरा।
के बराल?
भविष्य बोरा।
ए, तिम्रो नाम चाहिँ के नानु?
परमेश्वर तामाङ।
तिम्रो क्लास कतिमा पढ्ने?
वानमा।
वानमा। राम्रो पढ ल।
र यहाँ जुन स्थानीय व्यक्तिहरूको बालबच्चाहरू कमै देखिन्छ र जुन गरिब र त्यस्ता खालका विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको रूपमा सरकारले उपलब्ध गराएका छात्रवृत्तिहरू छँदैछन्, त्यो वितरण। अनि त्यस पश्चात हामीले विभिन्न सङ्घ संस्थाहरूसँग जस्तो लायन्स क्लब अफ काठमाडौँ, अनि त्यस्तै गरेर हब नेपाल जस्ता यस्ता चाहिँ एउटा चाहिँ संस्थाहरूबाट चाहिँ बेला बेलामा हामीलाई चाहिँ झोला, स्टेसनरीहरू चाहिँ बेला बेलामा हामीलाई यहाँ विद्यालयमा ल्याएर चाहिँ विद्यार्थीहरूलाई वितरण गरी दिने गर्नुहुन्छ। उहाँहरूले फोहोर पराल यसै गरी चाहिँ वितरण गर्नुभएको थियो। र आज यो समयमा म उहाँहरूलाई सम्झना गर्दा उहाँहरूलाई जुन यो स्कुलप्रति, यो विद्यालयप्रति, यो चाहिँ विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूप्रति उहाँहरूले चाहिँ गरेको सहयोगको लागि म हजुरहरूको यो आज यो समयमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लामा सर, यो भन्दै गर्दा जस्तो लायन्स क्लबले अरू अरू सङ्घ संस्थाहरूले एउटा सहयोग, एउटा चन्दा जस्तो दिएर झोला, कपी, किताबहरू त्यस्तो आश्रयमा बस्नुपर्ने नगरपालिका स्थानीय सरकार छ, जहाँ कि करिब करिब हामीलाई सुन्नमा आएको छ 9 करोडभन्दा बढी बजेट विनियोजन गरेको छ। त्यसमा 15-16 वटा बढी सामुदायिक विद्यालय तारकेश्वर नगरपालिका अन्तर्गत छैन भन्ने कुराहरू छ। भन्दै गर्दा खडगोलकोटमा प्राविलाई किन नगरपालिकाले त्यो 80-90 जना विद्यार्थीको लागि त्यस्ता किसिमका सुविधाहरू दिन सक्थेन र किन बजेट विनियोजन भएन कि तपाईँहरूबाट माग भएन कि उहाँहरूबाट वास्ता भएन? यसलाई प्रश्न जवाफमा भनिदिनुहोस् त।
होइन, उहाँ यो यस्तो नगरपालिकाबाट हामीलाई विद्यार्थीहरूलाई यो इसिडी जुन चाहिँ कक्षाका लागि भनेर विद्यार्थीहरूलाई प्रति छात्र भन्दा पनि 1000 रुपियाँ त्यो पोसाकको लागि उहाँहरूले वितरण गर्नुभएको थियो। जुन त्यो वितरण अनुसार हामीले पोसाक चाहिँ हाल्न सकेनौँ, तर झोलाहरू यस्तो स्टेसनरी सामानहरू चाहिँ हामीले त्यसमा चाहिँ ध्यान पुर्याउन सकेनौँ।
भनेपछि अब यो टेलिभिजन, यो हाम्रो जुन न्युज हेर्दै रहनुभएका तारकेश्वर नगरपालिकाका शिक्षा शाखा प्रमुख, मेयर, उपमेयर, यहाँ यस क्षेत्र, यस प्रदेशबाट जित्नुभएका माननीय सङ्घीय प्रदेशका सभासद माननीयहरूलाई यो हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई यहाँको खडलकोट मावि प्राविको लागि के अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूबाट? हजुरले यहाँ जुन 67 सालदेखि म यहाँको प्रधानाध्यापक भएर यहाँ कार्यरत छु भनेर भन्नुभयो, करिब करिब 15 वर्ष यहाँको कार्यरत हुनुहुन्छ, यहाँले उहाँहरूसँगबाट के अपेक्षा गर्नुहुन्छ र यो हाम्रो टेलिभिजन, हाम्रो यो समाचार हेर्दै गर्नुभएकोबाट उहाँले के को अपेक्षा गर्नुभएको छ, त्यो छोटो शब्दमा भनिदिनुहोस् न।
यो सन्दर्भमा अहिले हाम्रो विद्यालयको समस्याकै रूपमा चाहिँ जुन टिचर सङ्ख्या चाहिँ अहिले हामीलाई निकै समस्या परेको छ। पहिला जुन सञ्चालन गर्दै गर्दाखेरि म आउँदै गर्दाखेरि यहाँ टिचर सङ्ख्या कोटाको रूपमा 5वटा कोटाहरू थिए र ती 5वटा कोटाहरूबाट सञ्चालन गर्दाखेरि एउटा इसिडी गर्दा 6वटा चाहिँ थिए र सङ्ख्या हामीले प्रत्येक कक्षामा चाहिँ एउटा टिचरलाई चाहिँ अब पठाउन सक्थ्यौँ। अहिले जुन यो विद्यालय सञ्चालनको क्रममा गर्दै जाँदाखेरि जुन आफै अवकाश भएर जाने दुईटा शिक्षकको कोटा उहाँहरू अवकाश हुनुभयो। अवकाश भइसकेपछि यहाँ एउटा दरबन्दी मिलानको सन्दर्भले गर्दाखेरि उहाँहरूको दुईटा कोटाहरू, त्यो दुईटा कोटा आउन सकेन। र अब अहिले दुईजना, म एउटा अनि अर्को एकजना चाहिँ दरबन्दी कोटामा हुनुहुन्छ। नगरपालिकाबाट अहिले हामीलाई सहयोगको रूपमा हालसालै एक वर्ष भयो यो इसिडी थप शिक्षक पठाउनु भएको। अनि त्यस पछाडि अर्को एउटा प्रदेशबाट नै पहिला नै सञ्चालन भइरहेको चाहिँ इसिडी एउटा कोटा थियो, त्यसमा 4वटा भयो र एउटा कार्यालय सहायक भएर 5जनाको एउटा चाहिँ हाम्रो कर्मचारी टिम छ। त्यसमा अहिले विद्यालय सञ्चालन भइरहेको अवस्थामा कक्षा इसिडी नर्सरी अनि त्यसपछि गएर केजी, एलकेजी, युकेजी गरेर चाहिँ तल्लै 4वटा कक्षा कोठाहरू सञ्चालित भएका छन् र 1, 2, 3 र 5सम्म जाँदाखेरि 5वटा भन्दाखेरि हामीलाई अहिले 8वटा सञ्चालित कक्षाहरू,
8वटा सञ्चालित कक्षा छन्, हजुर लगायत जम्मा 4जना मात्रै टिचर हुनुहुन्छ।
4जना मात्रै टिचर छौँ। अब हामीले कक्षामा टाउको हिसाबले पनि हामीलाई 4जना अभाव देखिन्छ। त्यसमा हामीले चाहिँ एउटा बहुकक्षा शिक्षणको आधारमा कक्षाहरू दुईटाहरू एकै ठाउँमा राखेर गाभेर पढाउने गरेका छौँ र त्यो कुराहरू समस्या भइरहेको छ। अब नगरपालिकाले हामीलाई थप शिक्षकको व्यवस्था गरिदिनु भयो भने अब विद्यालय सञ्चालन गर्न अलिक सजिलो पर्थ्यो कि भन्ने किसिमको त्यो एउटा मैले अपेक्षा लिएको छु।
हस्, धन्यवाद सर यहाँलाई समय र जानकारीको लागि। हामीले पछि पनि अपडेट गर्नेछौँ र फलोअप गर्नेछौँ, यहाँहरूले के कसो भइरहेको छ हामी फेरि अर्को एपिसोडमा हामीले फेरि जानकारी गराउनेछौँ। धन्यवाद यहाँको लागि।
हस्, धन्यवाद।